हेलो साथीहरू, नमस्कार। म मुस्ताङ लिम्बू। म चाहिँ मेरो पहाडको घरमा अलैँची गोड्दैछु। हामीले चाहिँ अस्ति पनि गोडेको, फेरि पनि गोड्दैछौँ। आज दोस्रो दिन। सो अलैँची नि हो बाजे। जाने अलैँची गोड्न? भाइ र बुवा चाहिँ गइसक्नुभयो। यो कालो सुन चाहिँ अलिक धेरै फल्दा चाहिँ
चार पैसे।
रमाइलो हुन्छ। 40 केजीको चाहिँ 1 लाख मात्रै पुगेको छ, 1,05,000 जति। अब एकछिन आज अलैँची एक ठाउँको चाहिँ गोडिसकेर आउँ भन्दैछु। यो चाहिँ गम्बुट है, लाउन आनन्द हुन्छ, सर्पले खाँदैन, जुगाहरू पनि हतपत आइपुग्दैन।
कता पो गए?
यस्तै छ गाउँघरमा, रमाइलो भइरहेछ। 2-4 दिनको छुट्टीमा चाहिँ म यसो आफ्नो शरीरलाई तनाकतनुक बनाउँदैछु। काम नगरेको नि 20-21 वर्ष भएछ। अब चाहिँ अलिक बानी हुँदैछ काम गर्ने, नत्र एकदम गाह्रो भइरहेको थियो। पन्जा देख्न सक्नुहुन्छ, यसले चाहिँ हातको रक्षा गर्छ। हिजो त मलाई बादलले डह्रो हान्यो नि त हौ। अनि सुनबादलले माथि निधारमा हान्यो भने कहाँ हान्छ र, झन्डै आँखा निकाल्यो।
अरिङ्गालहरू त अनि बाह्र लागेन त।
कसले भने?
अरिङ्गाल जस्तो कुरा सुनेको। अनि बाटो मुनि बस्ने अरे नि त।
है अब खाजा खान आइपुगिन्छ त होला नि।
अनि खाजा त के चिसो शुद्ध लगेको छैन, फाटाफुट्टा सकेर आइहाल्ने त्यहाँको भनेर। कति छ आधी भयो हिजो।
आधीमा त धेरै भयो, तर निकै छ नि हौ। अस्तिको जस्तै खानुपर्छ अनि मेलैमारी टन्नै नै छ नि।
अनि त्यस्तो झार छ र अनि कमुलो खालको झार छैन।
छैन नि।
जाँडा
जाँड कहाँ म खान्छु त हौ नि, जाँड कहाँ म खान्छु त हौ नि, म जाँड खान्न नि त।
कहिलेदेखि भन्नु न बाजे।
नानी गोठालाई मिमजिमाको आमा।
आयो
हेलो हेलो।
यता हेर्नु त, अनि यता त अझै सुन्नेकै रहेछ त,
अनि सानो हानेको त नि,
अझै सुन्नेकै छ त आँखाको।
त्यही भएर रिस उठिरहेको थियो नि। यहाँ चाहिँ युगान्डाको केटाकेटीहरू, ए युगान्डाहरू, युगान्डा टिम आक्लो छ। खोइ अब हँसिया लगाऊ त होला नि। यहाँ ब्याकग्राउन्डमा देखिएको घर चाहिँ मेरो आफ्नै निजी घर। साथीहरू, मेरो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन। अनि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्न सक्नुहुनेछ। दुःख सुख उकाली ओह्राली गर्दै झन्डै झन्डै कति दिन भयो, 11 भनेपछि 17-18 दिन भइसक्यो। गाउँ पनि डुल्न पाइएको छैन। गाउँ पनि के डुल्नु हो, सबै साथीभाइहरू मेलोमा मस्त काम गरिरहेको हुन्छ। अनि कोहीसँग भेटघाट पनि छैन। एउटा घर पनि म त लगभग डुलेको छुइनँ, 4-5 वर्ष भइसक्यो नआएको भएको थियो। अनि अब त्यही त हो, जस पहाडमा रमाइलो छ, चिसो पानी चिसो हावापानी, काम गर्न मस्त दिउँसो पनि सकिन्छ। र आज चाहिँ एक ठाउँको चाहिँ मेरो सकौँ भनेको, अब हेरौँ पानी परेर पनि सकिन्छ होला है त साथीहरू। यो घर चाहिँ हाम्रो जेठा बाजेको घर हो। यो चाहिँ पल्लो टारी भन्छ। यो अन्तरी गुम्बाहरू बस्ने घर। अहिले त जनसङ्ख्या पनि कम भयो हो। अनि यतापट्टि हाम्रो जेठा बाजे, हामी माइलाको नाति, उहाँहरू जेठाको परिवार यतातिर बस्नुहुन्छ। पहिला त योहरू सबै बारी थियो, यहाँ मकैहरू, कोदोहरू, भटमासहरू, बोडाहरू उत्पादन हुने ठाउँ। अहिले चाहिँ सबै अलैँची लगाइसकेको स्थिति छ। अलैँची मात्रै होइन, यहाँ रुद्राक्ष पनि हाम्रो सुक्रे भाइले चाहिँ 9-10 झ्याङ रोपेको रहेछ। ठुल्ठुलो भइसकेको रहेछ रुद्राक्ष। अब फल्न थाल्छ होला, कतिको राम्रो दाना बिउ पऱ्यो, अब भट्टाभट फल्न पो थाल्छ। यस अलैँचीको राम्रो फल्नु भने त ठिकै हो, यत्तिको फल्दा पनि ठिकठिकै त हुने हो। केही त फलेछ, कुनै ठाउँ त यस्तो जिरो छ नि त, यही नै त छैन, अनि चाहिँ गाह्रो हुन्छ। म चाहिँ हाम्रो साल्लाखे अलैँची बगान आइपुगेको छु, भर्खरै आइपुग्यो। र अब अलैँची झ्याम झ्याम अलैँचीलाई राख्दै झ्याम झ्याम झार फाल्नुपर्ने छ। बुवा र कान्छा भाइले त हात्ती बनाइसक्यो होला मेलो। म चाहिँ आज घरमा अलिक काम पनि थियो र घरमा काम सकेर आउँदा चाहिँ अलिक ढिलो भयो। अब झ्याम झ्याम हात दह्रो बनाएर, पाखुरा दह्रो बनाएर खानुपर्ने छ। ला हौ, माथि पो ल्याइसक्नु भएको छ त। प्रतिमन चाहिँ यो अलैँची चाहिँ अहिले 1,05,000 जति पुगेको छ नि। अलिअलि भएको चाहिँ फालिसक्यो। अब अलिअलि बिरुवालाई मात्रै सफा गर्नुपर्ने आज चाहिँ देखिन्छ। बडो डेन्जर भयो हौ सुनबारुला। हिजो चाहिँ अरिङ्गारले नै हान्यो टाउकोमा, अहिले चाहिँ सुनबारुलाले रातो बनाइदिइहाल्यो नि। मारेरै छाड्छ कि क्या हो। त्रास छ त्रास, गाह्रो बनायो गाह्रो। कस्तो सुँगुरलाई चारो च्याट्ट काटौँ भनेर झन्नै बितायो त। उफ। ल साथीहरू, अब सुँगुरको चारो पनि काटिसकेको छु। आज सुँगुरको चारो अलिक धेर काटेँ। अब लान्छु। दुईजना चाहिँ माथि दिएको दिएको छ। फालिसक्न आँट्यौँ। एक ठाउँमा साल लागेको चाहिँ भोक पनि लास्ट लागिरहेको छ। अब घर लाग्नुपर्छ।